बुवा फेरि पनि नमस्कार।
हजुर नमस्कार बा।
अनि सुन्नु न, हाम्रो बा त्यो घटनाहरूको गीत छ नि, छ कि छैन बा हामीसँग?
छ बाबु छ।
कुन घटनाको गीत छ बा?
यो एउटा गुरुङ्सेनि नानीले दुइटा गुन्डा काटेको।
हजुर, दुइटा गुन्डा काटेको लाउरिनी।
लाउरिनीले।
लाउरिनीले दुइटा गुन्डा काटेको बा।
हजुर।
ल सुनिदिउँ न त बुवा, कस्तो हुँदो रहेछ है।
हे बग्छ मेरो आँसुको धारा, आज भोलि के भयो संसार। सुन्नु बग्छ मेरो आँसुको धारा, आज भोलि के भयो संसार। 3 नम्बर लमजुङ जिल्ला कोल्याङ बेसी गाउँ, दुईटा गुन्डा काट्ने हेर तिलकुमारी गुर्सेनी उन्नाउ। ती नानीका श्रीमान पनि मलायमा जागिरदारी थिए। 20,000 नासो पैसा घरमा पठाइदिए। यत्रो धन आइमै मान्छे के राखौँ त भनी, लानु पर्यो माइती घरमा बिहा समेत भनी। जाँदा जाँदै त्यो धुन्दुरे जङ्गल बिचमा हेर, दुईटा गुन्डा पछि लागे लागुर्नी बर। अघि अघि लागुर्नी पछि गुन्डा लाए, आगो छ कि बहिनी नानी भनेर बोलाए। छ छ दाजु आगो भन्दै लागुर्नीले हेर, एक उल्टा चुरोट सल्काई दिछन् त्यतिखेर। गुन्डाहरूको खुर्पा देख्दा आइमे मान्छे थरथर काम्न लाइन्। एकजनाले च्याप्प समय भैमा लडाइहाल्यो, कानाका ढुम्री मुन्द्री फुकालेरै लयो। 20,000 नासो पैसा बाध्य बनाइ लयो, बाँकी भन्ने लागुर्नी कण्ठ मात्रै थियो। त्यो कण्ठाले लागुर्नीलाई धेरै बुद्धि दियो। गलामा कण्ठाको हार तिनको बुद्धि आइरहेछ बिचरा। ल्याउन दाजु हाताको आसी, काट्छु मैले कण्ठाको यो रसी। गुन्डाहरूको हातको खुर्पा लागुर्नीलाई सर्यो, चट्ट कण्ठ काटिकन गेडी भुइँमा छर्यो। दुईजनाले निहुरिएर कण्ठ टिप्दाखेरि एकजनालाई पहिल्यै चोटमा पारिन् दुईटा टुक्रा। अर्को पनि लागुर्नीसा लड्न अघि सर्यो, बेसुरामा हान्दाखेरि उसको पनि दाहिने आँखो झर्यो। अर्को चोटि हान्दाखेरि खप्परामा पर्यो, तेस्रा चोटि हान्दाखेरि चट्टै घाँटी छिनिन्।